हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ बुढाले सरफ पठाइदिएको रे।
के?
ए मम्मी, तपाईँ छोराले पठाइदिएको सरफ।
कति हो अहिले? 500 कति वर्ष
खै त कति पऱ्यो, म सोधेको छैन।
के हो त्यो? के हो?
ए बिग्यो यो सरफ।
2 किलो 2 किलो हुन्छ।
यो दुईटा।
अहिले के खाने? अहिले के खाने? पतला पतला खाएको छु मैले। बाउले भात दिने अहिले मैले यस्तै खान्छु बाउले। अहिले के खाने अहिले?
हजुर।
फोटो खिच्यो?
भिडियो बनाऊँ।
दुई प्याकेट हो?
अँ, दुई प्याकेट पठाइदियो।
को त?
खै त कति पऱ्यो मलाई थाहा छैन।
यहीँको ल्याएको होला र।
उहीबाट पठाइदिएको कि इन्डियादेखि।
कसले दुईटा जुत्ता पठाइरहेको छ?
कसले पठाइदिएको के थाहा छ।
हजुर भन्ने को हो?
हजुर।
एउटा सब मेरो नाममा।
के हो?
तपाईँले त 10 रुपियाँ खानुभयो, तपाईँलाई त त्यो के भन्छ, निकालेर कपडा धुन पनि दिने होइन तपाईँलाई त।
खाया खरा।
एउटा राख्नु मम्मी।
एउटा राख्नु।
तपाईँ एउटा राख्नु, म एउटा राख्छु। कति किलो हुन्छ यसमा?
1.5 किलो होला कि 5 किलो होला निश्चय।
एउटामा 2 किलो।
2 किलो 2.5 किलो होला नि।
हाम्रो मम्मीले गिलासबाट पनि रोटी बनाउनुहुन्छ है। अरूलाई लोरी चाहिन्छ, हाम्रो मम्मीलाई गिलास चाहिन्छ। गिलासबाट बनाइदिनुहुन्छ रोटी, गिलासबाट बनेको रोटी। मेरो ग्यास जल्छ नि, घामको फोकसले देखिन्न त्यतातिर, मधुरो देखाउँछ घाम।
तपाईँ खाने हो कि रोटी?
यो मेरोबाट हो।
खाऊ खाऊ, आफूले एकछिनै पाइन्छ।
सामान लिएर आउने मान्छे। यहाँले त कपडा पनि धुनुहुन्न रे, त्यही भएर सामान ल्याउनु जाँदाखेरि 10 रुपियाँ खानुभयो। यहाँले त त्यत्तिकै धुनुहुन्छ अरे पानीले, यहाँको कपडा निखारेर आन्छ अरे नि राजेश।
जान्दिनँ, बुले लाग्दैन बाबु।
जान्न म त।
लाग्दैन, जाऊ, दही राखिदिएको छु।
दुई बिरामी हुनुभएको अरे त।
रुगा लाएर बस्दा
नगराउनु।
के?
आमाकै ज्वरो आएको छ, जा नि दही पनि लैजा।
यो त म लगिदिन्छु त।
दही।
यो राख्नु यो राख्नु है मम्मी, एउटा एउटा म लग्छु।
तरकारी।
मैले बाटेँ मम्मीसँग सरफ।
साँझ त जानु त होला हेर।
खै यो झारु यता गरौँ। मैले मम्मीसँग सरफ बाटेँ घन्टा, बुढाले पठाइदिएको सरफ एउटा मम्मीलाई दिएको, एउटा मैले राखेको। यो चाहिँ सुतिरहेको छ है। कपडा धुनुपर्छ नि त बाबुको।
एउटा।
दुइटै खाऊँ न।
एउटा भगेलो किनेको मैले।
दुइटै खाने कि उधारो कि घाटा लाग्ने थिएन नि। नि फुच्ची, अब फेरि लड, यहाँहरू यति लड्नुहुन्छ, यति लड्नुहुन्छ। ओहो, हाम्रो देउरानी रोटी खाऊ रे एउटा। ल नास्ता सासु मम्मीले बनाएको, गिलासले बनाएको हो, गिलासले बनाएको हो त्यो चन्द्रमा। यो त नङ काट्न लारे। ओहो, यसको बास यहीँ हुन्छ, यहीँ। अब उजानु रे, यो बुहारी बन्न आउने अरे क्या मेरो छोराको, त्यही भएर बास यहीँ हुन्छ यसको। हामी चाहिँ अब रोटी खान्छौँ। अब खुसी भइगएँ म सरफ पाएर। अब बाबुको कपडा धुने आनन्द भयो। 2-3 महिनासम्म यसको बाबुको मात्रै कपडा धोएपछि त पुग्छ। मेरो कपडा धुनु त पुग्दैन, मैले धोयो भने त पुग्दैन, बाबुको कपडा धोएपछि मात्रै पुग्छ। पठाइदिनु पठाइदिनु भनेर यति फोकस गरेँ, बल्ल बल्ल आइपुग्यो। अब फेरि अरू सामान पाउनु फेरि कल गर्नुपर्छ, सामान पठाइदिनु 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 भनेर बल्ल बल्ल पठाइदिनु भयो दुईवटा। त्यही पनि ल्याइदिनु भएछ, ल्याइदिने मान्छेले नलिदिएको भए त खत्तम हुन्थ्यो।
पठाइदिनु मात्र के गर्ने। यो चाहिँ सुतेको छ। ओके गाइज, अब चाहिँ म ह्याप्पी भइगएँ, कपडा धुन पाएँ। अब नास्ता पनि खान्छु, रोटी बिस्कुट, ए रोटी फेरि सासु मम्मीले बनाएको, गिलासले बनाएको रोटी हो क्या, त्यही भएर यस्तो छ। ओके, सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। Next day next vlog, bye bye.